तपाईँ बिना त कस्तो होला मेरो गति।
कस्तो होला गति रे ल।
मैले सधैँ जिस्काउँछु।
प्रश्न।
हजुर हजुर। अनि तपाईँहरूको चाहिँ भेटघाटको कुरा सुनियो, रमाइलो उहाँले कुरा खुसी लाग्यो।
ओहो,
अनि यो पारिवारिक अहिले के कसो केही उत्साहको कुराहरू
हजुर, अहिले हामी दुवैजना मिलेर सेवकाईमा अघि बढ्दैछौँ र हामी एकअर्कालाई साथ दिन्छौँ। सानातिना कुरामा अल्झिनुभन्दा पनि परमेश्वरको महान राज्य बनाउनलाई हामी एकअर्कालाई उत्साह हौसला दिँदै, प्रार्थना गर्दै अनि समर्थन गर्दै र अरूलाई पनि अरूको निम्ति पनि उदाहरण बन्दै हामी सेवकाईमा अघि बढेका छौँ।
कहिलेकाहीँ टाकटुक ठाकटुक हुन्छ।
त्यो त मान्छे नर्मल हो, तर हामी पब्लिकली चाहिँ गर्दैनौँ होइन, हाम्रो सिक्रेट त भइहाल्छ।
पब्लिक गर्दैनौँ, भित्र भए पनि भित्रभित्र त यो घर बनाउने डकर्मीहरू टाकटुक गर्छन्, मिलाउँछन्, अनि हामी पनि मिलाएर घर बनाउँछौँ।
अनि अरू त्यो हाम्रा मानिसहरूको जो टाकटुक गर्छन् उनीहरूलाई त्यो टाकटुक गर्ने केही तरिकाहरू केही छ कि त्यस्तो केही फर्मुलाहरू?
त्यसको निम्ति उहाँले फ्यामिली सेमिनार दिनुहुन्छ। श्रीमान श्रीमतीको कसरी घर चलाउने र साथसाथै छोराछोरी कसरी हुर्काउने र घरलाई कसरी स्वच्छ वातावरण बनाउने भन्ने कुरामा उहाँले विभिन्न जिल्लामा गएर 10-20वटा चर्चका दिदीबहिनी दाजुभाइलाई, पास्टर अगुवाहरूलाई र उहाँका श्रीमतीहरूलाई बोलाएर शिक्षा दिने काम गरिन्छ। र यो चाहिँ यहाँ देशको निम्ति, क्रिस्चियन समुदायको निम्ति यो हाम्रो कन्ट्रिब्युसन
भनेपछि त्यो असल प्रकारको परिवार कसरी निर्माण गर्न सक्नुहुन्छ?
हो बनाउने, एकदम सही कुरा
परिवार के हो, परमेश्वरले कसरी परिवारको सिर्जना गर्नुभएको, श्रीमान र श्रीमतीको भूमिका के हो, अनि सोच्ने मान्छे एउटा कसरी एउटा स्त्री, एउटा आमा, श्रीमती, एउटा अगुवा कसरी हुन सक्छन् समाजलाई रूपान्तर दिनलाई भनेर अब बाइबलबाट शिक्षा दिन्छु म।
हजुर।
अनि त्यो बाहेक विशेष मेरो एउटा त आफू पहिला पनि स्वास्थ्यकर्मी पनि भएको कारणले, फेरि बाइबलीय शिक्षाबाट पनि शिक्षा दिने भएको कारणले चाहिँ प्रायः हामी कुरा गर्दैनौँ भने श्रीमान श्रीमतीको शारीरिक सम्बन्धको खटबटले गर्दा बाहिर धेरै कुरा हुन सक्छन् जो निस्केका हुँदैनन्, त्यो चाहिँ के हो भनेर बाइबलबाट म सेक्स सम्बन्धी पनि शिक्षा दिन्छु। त्यो चाहिँ सायद नयाँ कुरा होला नेपाली क्रिस्चियन परिवारमा, तर त्यसले धेरै सुधार आएको मैले देखेको छु।
अनि त्यो आवश्यक पनि छ, किनकि हामी नेपाली खुल्न सक्दैनौँ, कति कुरामा हामी लजाउने स्वभावको, अब कुरा पनि गर्न गाह्रो हुने कुरा, कुरै सुन्दाखेरि कान थुन्ने
एकदम सही कुरा
हो नि, हो नि।
मान्छेहरू हौँ।
हो।
अब त्यो ब्याकग्राउन्डबाट आएको पनि हौँ।
कतिचोटि पास्टरहरूले जिउरो काटेका पनि छन्, अनि कतिजना चाहिँ शिर निहुराएर गुरुआमाले के बोल्नुभयो भनी भनेका छन्।
हजुर।
त्यस्तो स्थिति आउँदो रहेछ।
तर पछि गएर मतलब मैले समूहमा राख्छु होइन, अनि मसँग जानुभएको पास्टर बुवाहरू जो हुनुहुन्छ, जस्तै मेरो टिममा चाहिँ ब्रदर रेशम दाजु, अनि हाम्रो अब अहिले प्रभुमा सुत्नुभयो पास्टर जोसेफ, त्यसै मङ्गल दाजु, प्रकाश सुब्बा दाजु, हामीहरू एउटा टिम थियौँ क्या त्यसरी पारिवारिक सम्मेलन गर्ने चाहिँ। अनि एउटा समयमा चाहिँ हामी पास्टर्सहरूलाई एकातिर अनि पास्टर श्रीमतीहरूलाई एकातिर राखेर गर्दाखेरि चाहिँ म कहिले दाजुभाइहरूसँग, पास्टर गुरुजनहरूसित, उहाँहरू चाहिँ पास्टर आमाहरूसित कुरा गरेपछि अनि एउटा लोग्ने मान्छेले आफ्नो श्रीमतीबाट के चाहिन्छ, सोच्ने मान्छेले लोग्ने मान्छेबाट के चाहिन्छ, अब बाइबलको उसबाट भएर त्यसको नलेज त हुनुपर्छ। बाइबलभित्र त्यो थुप्रै कुरा छ कि वास्तवमा त्यो सम्बन्धी पनि शारीरिक सम्बन्ध र कसरी एकले अर्कालाई खुसी पार्ने भनेर। जस्तै ऊ एउटा पदै भनौँ न, स्त्रीको भनौँ एउटा पत्नीको शरीर पत्नीको होइन तर पतिको हो, पतिको शरीर पतिको होइन पत्नीको हो भनेको छ नि त, त्यसलाई कसरी बुझ्ने त होइन।
बुझ्ने
यस्ता थुप्रै कुराहरू अरूहरू छन्। त्यो विषयबाट शिक्षा दिँदाखेरि चाहिँ प्राय उहाँहरू बेलुकी आएर मसँग आएर कतिचोटि रुनु पनि भएको छ, यत्रो उमेरमा हामीले कहिले यो बुझेनौँ, म त पशु जस्तै भएर रहेछु भन्नेसम्म पनि पश्चाताप गरेको चाहिँ भेट्टाकाले मलाई लाग्यो मैले सही नै शिक्षा दिन कदम उठाएको रहेछु जस्तो चाहिँ लाग्छ।
हजुर। अब किन
भन्दा पनि हामीले चाहिँ त्यसको सेमिनारै राख्नुपर्छ कि पुलपिट चाहिँ कस्तो भने पुलपिटबाट भन्ने भनेको छोटो समयमा हामीले दुई तिन किसिमको हाम्रो अडियन्सहरूलाई प्रभुको वचन दिनुपर्छ। को कोहीले यीशुलाई नै नचिनेको, अर्को यीशुलाई चिनेको तर शारीरिक क्रिस्चियन भनिन्छ नि, भन्नै पर्ने हुन्छ होइन, अर्को आत्मिक, यो तिनटैलाई चाहिँ विचार गरेर प्रचार गर्नुपर्ने कारणले चाहिँ त्यसमा सायद त्यो समयले पनि भ्याउँदैन, व्याख्या गर्न पनि भ्याउँदैन। अनि अर्को हजुरले भने जस्तै अब त्यहीँ छोराछोरी होला, त्यहीँ आफ्नो बहिनी होला, कसरी कुरा गर्ने, त्यो त अप्ठ्यारो हो नि, त्यसलाई पनि हामीले रेस्पेक्ट गर्नुपर्छ। त्यस कारणले एउटा उमेर जस्तै यति वर्षदेखि यति वर्षसम्मको उमेरको पास्टर र पास्टरको श्रीमती अथवा अगुवा र अगुवाको श्रीमती भनेर राख्नु पऱ्यो। विवाह हुनु अगाडिकाहरूलाई एउटा समूहलाई त्यसरी राख्दाखेरि चाहिँ कसैलाई पनि अप्ठ्यारो महसुस हुँदैन।
त्यो त हामीले वातावरण सृजना गर्ने हो नि त,
सृजना गर्ने।
हो, हस्, धेरै धन्यवाद।
होइन?
एकदमै राम्रो।
हजुर, उहाँहरू पनि करिब करिब 35 वर्ष जति भइसक्यो चर्च आउनु लागेको, तर धेरै वर्ष पुरानो, तर प्रभुमा स्थिर भएर बसेका छन्।
ओहो।
श्रीमान घरबाटै निकालिदिए पनि उहाँहरू स्थिर भएर अहिले उहाँको छोरी सक्रिय भएर सेवकाई गर्दैछन् यहीँ वर्सिप टिममा। र अहिले यहाँ बुढा वृद्ध आमा बुबाहरूको सेवा पनि उहाँकै छोरीले, म भान्जी भन्छु, उहाँ मेरो दिदी,
सानो एक वर्षको हो।
एक वर्षदेखि नै मैले उनलाई हुर्काउँदै आएको र अहिले यहाँ उहाँको एक्सिडेन्ट पनि भयो, अहिले चर्चमा बस्नुहुन्छ। अनि त्यहाँ साथसाथै यस्ता हाम्रा वृद्ध बुवाहरू जो घरबाट निकालिएका, समाजबाट के अरे अलग गरिएका र क्रिस्चियन भएकै कारणले परिवारले एक्सेप्ट नगरेका यस्ता वृद्ध बुवाहरू जो रात दिन उहाँ बाइबल पढ्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ मण्डलीको लागि, यस्ता बुवाहरू छन्। र वास्तवमा चर्च चाहिँ स्वर्ग जाने बाटो जस्तै बनाएको छ। अनि उहाँ खुसी आनन्दित साथ उहाँहरू यहाँ बसेर बडो धन्यवादी भएर आफ्नो जीवन, यो बुढेसकालको जीवन बिताएका छन्। अब उहाँहरू चाहिँ सधैँ यहाँका अगुवाहरू प्रभुका जनप्रति धन्यवादी छन्।
यो चाहिँ वृद्धाश्रम हो।
यो वृद्ध आश्रम र उता पनि कोठाहरू छन् र हामीले अब बिस्तारै अर्को वृद्ध आश्रम बनाउने योजनामा छौँ। र अब आशिष चर्च चाहिँ सक्षम छ अब त्यति गर्नलाई, र त्यो राम्रो भइरहेको छ। र उता जग्गा पनि किनेका छौँ र त्यो जग्गा थपेका छौँ। र हाम्रो चर्चले अहिले जसरी भए पनि चर्चलाई आत्मनिर्भर बनाएर र यो चर्चबाट अरू चर्चहरू बनाउने र त्यही शिक्षा दिने र त्यो विचारमा छ। र उतापट्टि हेर्नुभयो भने 9वटा सटर छन् उता, त्यो चाहिँ आम्दानी चर्चलाई जान्छ। त्यो चाहिँ मेरो दर्शन हो किन चर्चले खालि आत्मिक कुरा मात्रै फोकस गर्नु हुन्न, त्यसले चर्चको समस्त होलिस्टिक विषयवस्तु समात्दैन हो। पहिलो प्राथमिकता आत्मिकी कुरा हो, येशू ख्रीष्टकै विषयमा मान्छेलाई सिकाउनुपर्छ। तर त्यसको साथसाथै स्टेप बाई स्टेप हामीले अरू विषयवस्तुलाई पनि जोडेर चर्चलाई आत्मनिर्भर हुन सिकाउनुपर्छ। जस्तो कि उतापट्टि यो पर्खाल देख्नुभयो, त्यो पर्खाल उतापट्टि बाट 1 मिनटमा नै उता मूल सडकमा जान्छ होइन। त त्यो पहिला त्यो बाटो थिएन, हामीले जग्गा किनेपछि त्यो बाटो खोलिदियौँ, नत्र भने सानसाना नानीहरू स्कुल जानलाई यता र घुमेर जानु पर्थ्यो, उता र 10-15 मिनट घुमेर जानु पर्थ्यो। र हामीले यसो समाज त्यहाँ बत्ती पनि हालिदिएका छौँ। अनि यसरी समाजको सेवा पनि गर्ने, समाजबाट हामीले के अरे फेभर पनि लिने, समर्थन पनि लिने र समाजकै एउटा भाग हो है चर्च भन्ने एउटा दर्शाएर मिलेर हामीले सेवा गर्न सक्यौँ भने चर्चको एक्जिस्टेन्स चाहिँ समाजको निम्ति राम्रो हुन्छ।
चर्चलाई हामी यसरी बुझ्न सक्छौँ, समाजको चाहिँ बत्ती हो,
बत्ती हो यो अभिन्न अङ्ग यो चर्च चाहिँ।
अभिन्न
त्यसरी समाज बिना चर्च हुँदैन, चर्च बिना समाज पनि बन्दैन।
समाज।
त्यस कारण यो चाहिँ हाम्रो हातमा, यो हाम्रो अगुवाको हातमा। अगुवा एउटा साँचो हो, अगुवाले खोले खोल्छ, बन्द गरे बन्द गर्छ। त्यसो एउटा अगुवाले कसरी आफ्नो विश्वासीहरूलाई दोहोऱ्याएर लैजाने हो विचार गर्न सक्नुपर्छ। र अनि त्यसपछि उनीहरूलाई परिपक्व बनाउने, सक्षम बनाउने र हरेक क्षेत्रमा उनीहरूलाई निपुण बनाउने काम पनि जग बसालियो
त्यहाँ ड्राइभिङसम्म आइपुग्यो।
हो टाइमिङ। त्यहाँ चाहिँ बडो ऐतिहासिक चर्च भन्दैछ। त्यहाँ जाँदाखेरि हाम्रो 6-7 जना विश्वासी थियो त्यतिखेर, लुकी विराटनगरको मिल्स एरिया भन्ने ठाउँ। अनि लुकी लुकी सङ्गति गर्नुपर्ने, त्यही पनि पुलिसले आएर पकड्थ्यो, अनि बोर्डर पास गरेर जानुपर्ने, त्यस्तो स्थिति थियो।
28-30 वर्ष अगाडि गुरुबा त्यहाँ जाँदा गुरुबाको दाढी झ्यास्स भएको सानो छ, अहिले फोटो मसँग छ, फोटो छ मसँग, हजुरलाई देखाउँछु तपाईँलाई।
पर्ती जग्गामा चर्च बनाउनु भएको छ अनि सरकारसँग माग राखिराख्नु भएको छ त्यो जग्गा चाहिँ चर्चलाई दियोस् भनेर, र हामी सहयोग गर्दैछौँ क्रिस्चियन महासङ्घले। सुरु गरेँ भनेर मक्क पर्नु हुँदैन, तर चर्चलाई सक्षम बनाएर चर्चलाई ह्यान्डओभर दिन चाहिँ गाह्रो। त्यस कारण हाम्रो नेपालमा त तपाईँलाई थाहा छ, जुन व्यक्ति पहिलो पास्टर भयो उहिले जीवनभर सम्हाल्नु पर्ने रहेछ। तर वास्तवमा त्यो चाहिँ गलत हो, त्यसले वृद्धि ल्याउँदैन, चर्च ग्रोथ ल्याउँदैन, चेलाबेटी गर्न सहायता पुर्याउँदैन। त्यस कारण एउटा बुद्धिमानी असल प्रभुको सेवकले, पास्टरले चाहिँ आफ्नो कार्यकालमा नै अरू तयारी गरेर हस्तान्तरण दिन सक्नु सक्छ। त्यही भिजन हालेर, त्यही दर्शन हालेर र।
र उनले अरूलाई जिम्मा दिनु चाहिँ ठुलो सफलता, पास्टरको सफलता, एउटा लिडरको सफलता, त्यसो मैले बुझिआएँ।
यति लामो समय।
म यहाँ बसेर सेवाका गर्नुको एउटा ठुलो भित्र एउटा ठुलो रहस्य लुकेको छ। म यो देशको एउटा नागरिक हुँ। यो देशलाई प्रभुको जन्मको खाँचो छ। यो देश मैले छोडेर गएँ भने यहाँ ठुलो घाटा हुन्छ र धेरै उत्पादन गर्ने काममा घाटा हुन्छ र ढिलो हुन्छ। म यहीँ बसेर मानिसको जीवन छुन सकेँ, दुई चार शब्द बोलिदिन सकेँ, दुई चार पैसा सहयोग गरेर उनीहरूको भविष्य निर्माण गर्न सकेँ र मैले यहाँ बसेर मेरो दान वरदान चलाएर सिकाउन सकेँ भने मैले छिटोभन्दा छिटो धेरै मानिसहरू उत्पादन गर्न सक्छु। यो देशलाई छिटै परमेश्वरको राज्यमा धार्मिकतामा बदल्न सकेँ।
यस्ता।